हेलो एभ्रिवान, आज चाहिँ हामी क्यालकुलस फर्स्टको कर्भेचरको न्युमेरिकलहरू गर्न गइरहेका छौँ। कर्भेचरको डिफिनेसनहरू लेखिदिएको छु यता। कर्भेचर भनेको the curvature is the rate of change of direction of the curve with respect to arc length है। यो चाहिँ लेन्थ हो, कहिलेकाहीँ यो डिफिनेसन लेख भनेर सोधेको हुन्छ, त्यतिखेर यो चाहिँ डिफिनेसन लेख्नु पऱ्यो। अब हामीले निकाल्नुपर्ने हामीलाई मेन टार्गेट भनेको चाहिँ रेडियस अफ कर्भेचर हो। रेडियस अफ कर्भेचर भनेको चाहिँ reciprocal of the curvature is a radius of curvature है। यसलाई चाहिँ हामी जेनरली रोले इन्डिकेट गर्छ, rho is equal to ds by d phi है। यदि कर्भ चाहिँ अब कार्टेसियन फर्ममा दियो भने त्यसको लागि हामी रेडियस अफ कर्भेचरको फर्मुला यो हुन्छ है। अब कर्भ डिफ्रेन्ट फर्ममा दिएको हुन्छ, कतिखेर पोलर फर्ममा दिएको हुन्छ, कतिखेर कार्टेसियन फर्ममा, कतिखेर अब पारामेट्रिक फर्ममा दिएको हुन्छ। डिफ्रेन्ट फर्ममा दिएको बेला हामी डिफ्रेन्ट फर्मुलाहरू चाहिँ युज गर्छौँ रेडियस अफ कर्भेचर निकाल्नको लागि। जस्तै अब आजको पार्टमा चाहिँ हामी कार्टेसियन फर्मवाला गर्छौँ। कार्टेसियन फर्मवाला दियो भने चाहिँ कर्भेचरको फर्मुला यो हुन्छ, 1 प्लस y1 स्क्वायरको पावर 3/2 डिभाइड y2। र यदि हामीले y1 को फर्ममा पनि गर्न सक्छौँ, y1 y2 निकालेर भने यदि y2 0 भएन भने। त्यसै गरी सिमिलर फर्मुला तर x, जस्तै 1 plus x1 square power 3/2 divide x2, यदि x2 0 हुँदैन भने x1 x2 y1 y2 भनेको चाहिँ यो चाहिँ सिम्पल डेरिभेटिभ हो है। y1 भनेको derivative of y with respect to x हो भने x1 भनेको derivative of x with respect to y हो, अरू केही पनि होइन। हामी चाहिँ यसलाई सिधै फर्मुलाबाट चाहिँ हेर्छौँ है, केही छैन, सजिलो छ। जस्तै हामी सिम्पल फर्मुलाबाट जाउँ। हामीलाई find the radius of curvature of at any point xy of the Cartesian curve भने कार्टेसियन कर्भको हामीलाई एउटा कर्भ दिएको छ है। जस्तै दिएको छ, हामीलाई फर्मुला सम्पुला सबै थाहा छ। हामीले फर्मुलामा आवश्यक पर्ने चिज के हो त्यो चाहिँ निकाल्नु पऱ्यो। सबैभन्दा पहिला यो दिएको कर्भ भनेको कार्टेसियन कर्भ हो भनेर थाहा पाउनु पऱ्यो। कार्टेसियन कर्भ भनेको के होइन, त्यसमा चाहिँ एक्स why involve हुन्छ, त्यो चाहिँ कार्टेसियन कर्भ भइहाल्यो है। जस्तै अब हामीलाई दिएको छ y square is equal to 4ax। अब यहाँबाट हेरौँ त, यदि एक्सको भ्यालु हामीले यसलाई 4a लाई यता ल्याउने हो भने x is equal to y square 4a हुन्छ नि त। यस्तो किन गरेको भने यदि हामीले y2 निकाल्न खोज्ने हो भने y2 निकाल्यो भने के हुन्छ, y2 को भ्यालु 0 आउन सक्छ क्या। y2 को भ्यालु 0 आउनु भएन भनेको थियो नि त है। त यसबाट y2 निकाल्यो भने यता 0 आउँछ क्या, y1 0 आउँदैन, 4a हुन्छ है। अब फेरि उता 0 आउँछ भने यो y2 को भ्यालु 0 भइहाल्छ। त्यही भएर हामीले x1 x2 को भ्यालु निकाल्नतर्फ लाग्ने। जस्तै अब x हेरौँ त is equal to y square divide 4a भयो। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने हो भने x1 त 0 हुँदैन, यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि के भयो त, 4a भनेको कन्सट्यान्ट टर्म हो, y स्क्वायरको डेरिभेटिभ भनेको 2y। अब यसलाई अब हेरौँ, यो 2ले 2 काट्यो, 2ले 4लाई 2 टाइम्स गर्दाखेरि यति भयो। अब हामीले निकाल्नुपर्ने छ x2 पनि निकाल्नुपर्ने छ। x2 निकाल्नको लागि x1लाई नै डेरिभेटिभ गर्ने हो नि त। x1 निकालिसकेको छौँ। अब 2a भनेको फेरि कन्सट्यान्ट हो, y को डेरिभेटिभ 1 भयो, x2 0 भएन, x2 निकालिसक्यौँ। अब हामीलाई रेडियस अफ कर्भेचरको त फर्मुला थाहा छ, rho is equal to 1 plus x1 को स्क्वायर को पावरमा 3/2 डिभाइड x2 हो नि त। अब हामीले x1 पनि निकालिसक्यौँ, x2 पनि निकालिसक्यौँ, यसको भ्यालु मात्र राख्ने हो। अब 1 प्लस x1 को भ्यालु हामीले कति निकाल्यौँ, y divide 2a। अब यसको होल स्क्वायर छ, त्यही भएर y square divide 4a square पावरमा 3/2 छँदैछ है। x2 को भ्यालु हामीले 1/2a निकालेको छौँ। यति भइसकेपछि अब हेरौँ त, rho is equal to 2a 1 plus x divide a को पावरमा 3/2 हुन्छ। यो कसरी भयो त, यताबाट हेर्ने हो भने y स्क्वायरको भ्यालु, यो y स्क्वायरको भ्यालु हामी यो पनि राख्न सक्छौँ नि त 4x, किनभने डिभाइडमा 4a छ, 4a square छ, अनि y स्क्वायरको भ्यालु 4a square गर्न सक्यो भने हामी ठ्याक्क y स्क्वायरको भ्यालु डाइरेक्ट 4x राख्यो भने x मात्र बच्यो नि त माथि, त्यही भएर x मात्र बचेको माथि। डिभाइडमा a square छ होइन, तर यहाँ त 4a छ, ए स्क्वायरले एउटा ए काट्दाखेरि चाहिँ एउटा ए चाहिँ डिभाइडमा बच्यो है, डिभाइडमा यसरी ए बच्यो। अब हेरौँ, rho is equal to 2a। अब यो साझा लिने हो भने ए प्लस एक्स, अब यो त बाहिर आउँछ नि त, ए बाहिर आउँछ, तर यो पावर भनेको त यो पावर ए को लागि पनि हो नि त, ए को पावरमा पनि 3/2 बाहिर आयो है। अब हेरौँ, 2 डिभाइड यो रुट ए कसरी भयो भने अब हेर्नु त 3/2 छँदैछ, अनि यसलाई तल ल्याउने हो भने पावरको 1 घट्छ नि त। अब 3 माइनस 2/2 भनेको 1/2 हो नि हैन, 1/2 हो, 1/2 भनेको रुट हो नि त, त्यही भएर रुट ए पावर माथि ए प्लस एक्सको पावरमा 3/2 यस्ता यस्तै है। अब यति नै राख्ने हो नि त। अब यहाँभन्दा तल के गर्न सकिँदैन भने रेडियस अफ कर्भेचर त यति नै भयो, यहाँभन्दा तल सोल्भ गर्न सकिँदैन, जतिसम्म सोल्भ गर्न सकिन्छ यति पनि राख्न मिल्थ्यो है, तर अब यो त सोल्भ गर्न मिल्यो नि त, जतिसम्म सोल्भ गर्न मिल्छ त्यतिसम्म सोल्भ गर्ने, सोल्भ गर्न सकिँदैन भने त्यति नै हुन्छ। जस्तै एउटा अर्को क्वेसन हेरिहालौँ, यो अलि इम्पोर्टेन्ट छ। त एक्सको पावरमा 2/3 प्लस वाइको पावरमा 2/3 is equal to ए को पावरमा 2/3, एउटा कर्भ दिएको छ, यो कार्टेसियन कर्भ हो। अब यसलाई हामी के गरौँ, differentiating with respect to x गरौँ है। अहिले त एक्स गर्दा पनि हुन्छ, वाइ गर्दा पनि हुन्छ, दुइटै एउटै छ, त्यही भएर दुइटैको भ्यालु 0 आउँदैन। अहिले हामीले के गरौँ, differentiating with respect to x है। अब यसलाई हेरौँ त, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने 2/3 एक्सको पावरमा -1/2 भनेको यसरी 2/3 माइनस 1 गऱ्यो भने त पावरमा त एक घट्छ नि त, यो अगाडि लेखिन्छ अनि एक्सको पावरमा यसरी घट्ने हो। अब 3 यहाँ गयो, 2बाट 3 घट्यो, -1/3 -1/3 यसरी भयो। सेम उता पनि, तर उता y1 आउँछ, किनभने हामीले विथ रेस्पेक्ट टु एक्स गरेको हो, त्यही भएर y1 चाहिँ आउने भयो, अरू त सेम भयो। Is equal to ए भनेको कन्सटेन्ट हो नि त, कन्सटेन्टको डेरिभेटिभ 0 हो। अब यहाँबाट हामी y1 चाहिएको y1 हो भने y1 निकाल्नतिर लागौँ। y1 निकाल्नको लागि के गर्नु पऱ्यो त, यदि यसलाई उता लिने हो भने -2/3 भयो है, -2/3 एक्सको पावरमा -1/3। अब यसलाई पनि उता लिने हो भने 2/3 यसको पावरमा -1/2 भयो। अब पावरमा माइनस छ भने किन माइनस राख्ने त, यसलाई त डिभाइडमा ल्याउन सकिन्छ नि त, यसलाई तल ल्याउने, यसलाई माथि लिने, किनभने माइनस तल हुँदा माथि जाँदा पोजिटिभ हुन्छ, माथि माइनस हुँदा तल आउँदा पोजिटिभ हुन्छ। y1 को भ्यालु यति आयो है। यो त सिम्पल सोल्भ मात्र हो, केही पनि होइन। अब अगेन डिफ्रेन्सिएटिङ हामीलाई y2 पनि चाहिने हो, y1 चाहिने हो, y2 चाहिने हो भने दुइटै निकाल्नु पऱ्यो। y2 निकाल्नको लागि y1लाई डेरिभेटिभ गर्ने हो नि त, y1 को डेरिभेटिभ अलरेडी यति छ। अब यसलाई डेरिभेटिभ गर्ने हो भने यो त के लाग्ने भयो त, यता कोसेन्ट रुल लाग्ने भयो नि त। कोसेन्ट रुलले के भन्छ, यो अगाडि माइनस छ, माइनस अगाडि राखौँ, डिभाइडको लागि माथि राख्ने हो, डिभाइडको माथि। अब यसको डेरिभेटिभ गर्ने हो नि त, वाइको पावरमा 1/3 को डेरिभेटिभ गर्दाखेरि कति हुने हो, पावर अगाडि आउने भयो, पावरमा 1 गर्ने भयो, अनि वाइको गर्दाखेरि त विथ रेस्पेक्ट टु एसको हो भने y1 पनि आउने भयो है, पावरमा यति भयो, y1 आयो, माइनस फर्मुलाको माइनस हो यो। त्यसपछि यसलाई जस्ताको त्यस्तै राख्नु पऱ्यो है, यसको चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ भनेको पावर अगाडि आयो, पावरमा एक घट्यो भनेपछि -1 बाई -2/3। डिभाइडमा के हुन्छ, डिभाइड जति छ त्यसको त होल स्क्वायर गर्ने हो, पावरमा 1/2 छ भने यसको स्क्वायर गर्दाखेरि स्क्वायरलाई पनि गुणन गर्छ नि त है, त्यही भएर 2/3 भयो। अब -1/3 यहाँ माइनस, यहाँ 1/3 छ, यहाँ पनि 1/3 छ भने यसलाई त हामी सिम्पल कमन लिन सक्छौँ। यसलाई कमन लिएको माइनस अगाडि छँदैछ, एक्सको पावरमा 1/3, 2को पावरमा -2/3 छ भने माइनसलाई त डिभाइडमा ल्याउन सकियो नि, डिभाइडमा ल्याएको माथि के बच्यो, माथि के बच्यो y1। हामीले y1 को भ्यालु अलरेडी निकालिसकेको छौँ नि त, y1 को भ्यालु निकालिसकेको छौँ भने यसलाई त राख्न पायो नि हामीले है, एउटै फर्ममा लिनको लागि सबै y को फर्ममा लिउँ नि त, y1 नराखौँ, y1लाई पनि y को फर्ममा लिने हो भने यसको भ्यालु निकालिसकेको छौँ, यसलाई राखेको जस्ताको त्यस्तै माइनस है। अब y को पावर 1/3 भइहाल्यो। अब यसलाई त डिभाइडमा ल्याउन सकियो, यो डिभाइडमा ल्याएको डिभाइडको जस्ताको त्यस्तै हेर्नु है। अब यहाँबाट माइनस छ, यहाँ पनि माइनस छ भने मैले माइनस कमन ल्याएर माइनसले माइनससँग गुणन गर्दाखेरि प्लस भइहाल्छ, त्यसपछि 1/3 जस्ताको त्यस्तै। अब यहाँ हेरौँ है, मेन कन्फ्युज हुनु भएन। अब हेरौँ एक्सको पावर 1/3, एक्सको पावर 1/3, यो त काटिहाल्यो है। अब हेर्नु त वाइको पावर 1/3 छ, वाइको पावर 2/3 छ, यसलाई डिभाइडमा ल्याउन पनि सक्यो नि। यसलाई डिभाइडमा ल्याउँदाखेरि के हुने भयो, 2/3 छ, 1/3 घट्ने भयो, 2/3 1/3 घट्यो भने के भयो, 1/3 भयो, 1/3 1/3 लेख्यो होइन। भयो। अब माथि के चाहिँ बचेको छ, यता 1 बचेको छ, तर अब डिभाइडमा दुइटै कमन लिइदिने हो भने यो जाने भयो नि त यता, यो भनेको एक्सको पावरमा 2/3, अब यताको त उता जानु पऱ्यो नि त, हो यताकोले यता उता जाँदाखेरि यता 1/3 छ नि त, उता जाँदाखेरि के भयो 1/3 छ भने यसको अलरेडी 1/3 छँदैछ, अर्को वाइको पावर 1/3, अर्को वाइको पावर 1/3 आउने भयो फेरि, भनेको यो दुइटै जोड्दाखेरि 2/3 भयो नि त, 2/3 भयो है। बुझ्नुभयो नि, यो जस्ट सिम्प्लिफिकेसन मात्र हो। अब डिभाइडमा के बच्यो, यो तल आउँदाखेरि 1/3 भएको थियो, यो अलरेडी छँदैछ 2/3, डिभाइडको जस्ताको त्यस्तै छँदैछ है। अब y2 is equal to 1/3। अब हेर्नु त एक्सको पावरमा 2/3 प्लस वाइको पावरमा 2/3 भनेको हाम्रो क्वेसनमा के दिएको छ, is equal to ए को पावरमा 2/3 हो नि। यसको ठाउँमा यो रिप्लेस गर्न पाउँछौँ हामीले, पाउँछौँ भने त्यसको ठाउँमा यो रिप्लेस गरेर लेखेको मात्र है। अब डिभाइडमा हेरौँ, एक्सको पावरमा 2/3 छ। अब माथिबाट यो त योसँग डिभाइड हुन आउने हो नि, मल्टिप्लाई हुन्छ नि त, किनभने यो दुइटै माथिको हो भने। अब एक्सको पावरमा 2/3 छँदैछ, यो पनि 2/3 हो भने जोडिने हो नि त, पावरमा 4/3 हुने भयो, वाइको पावरमा 1/3 जस्ता हो त्यस्तै हुने भयो। अब सिम्प्लिफिकेसन छ, सिम्प्लिफिकेसन। अब हाम्रो फर्मुला y1 पनि निकालिसक्यौँ, y2 पनि निकालिसक्यौँ भने अब रेडियस अफ कर्भाचरको फर्मुला के हो, 1 प्लस y1 स्क्वायरको पावरमा 3/2 डिभाइड y2। यो चाहिँ फर्मुला याद गर्नै पर्यो है, यसको उपाय केही पनि छैन, फर्मुला याद गर्नै पर्छ। Is equal to 1। अब जस्ट भ्यालु लिएर राख्ने, y1 को होल स्क्वायर, y1 को भ्यालु हाम्रो कति छ त्यो राख्ने, y1 को भ्यालु यो छ है, यही भ्यालु लिएर राखेको यति। अब होल स्क्वायर गर्दाखेरि होल स्क्वायर भयो, 1/3 थियो भने 2/3 भयो, अनि माइनस त हटिहाल्यो। डिभाइडमा y2, y2 को भ्यालु पनि छ, y2 को भ्यालु भर्खर निकाल्यौँ, यो भ्यालु लिएर राख्ने, अलिकति लामो हुन्छ, खैर केही छैन। अब हेरौँ, यो यहाँसम्म त मैले भ्यालु मात्र राखेँ है। अब सिम्प्लिफिकेसन गरौँ, यो तलको त माथि जान्छ, माथि आयो है यो। अब हेरौँ, यो योसँग मल्टिप्लाई भयो प्लस यो यस्ताको यस्तै। अब यो भइसकेपछि यसले त यता पनि जान्छ नि त, मल्टिप्लाई हुन जाँदैन नि त, गयो हो। अब जाँदाखेरि यसको एक्सको पावरमा 2/3, यो 3/2 जुन छ यो पावरमा 3/2 त यो एक्सको पावरमा 2/3 को पनि हो नि, हो भनेपछि हेर्नु त यसले त यसलाई मल्टिप्लाई गर्छ भनेपछि 2ले 2 काट्छ, 3ले 3 काट्छ, यो तल जाँदाखेरि एक्स मात्र भएर जान्छ, एक्स मात्र भएर जायो। अब ए को पावरमा 2/3 जस्ता हुँदैछ छँदैछ है, यहाँसम्म बुझ्नुभयो। अब फेरि यो छँदैछ, यो त फेरि माथि उल्टेर जाने हो नि, अघि 3 गएको थियो नि, यो पनि त जाने हो नि सबै, यो सबै जाने हो भने सबैलाई माथि लेख्यौँ। अब दुईवटा मात्र लेख्यौँ नि त डिभाइडमा, एउटा माथि एउटा तल, अघि चारवटा थियो, डिभाइडको पनि डिभाइडको पनि डिभाइड थियो नि त। अब यसरी सजिलो भयो। अब 3 भइहाल्यो। अझ फेरि हेरौँ, एक्सको पावरमा 3/2 प्लस वाइको पावरमा 3/2 भनेको ए को पावरमा 3/2 हो। क्वेसनमा दिएको कुरालाई राख्न सक्छौँ, ए को पावरमा 3/2 को पावरमा 3/2 छँदैछ, एक्सको पावरमा 4/3 जस्ताको त्यस्तै। अब यो यदि माथि लिने हो भने पावरमा -1 भयो, यो वाइको पावरमा 1/3 यो भइहाल्यो। अब यहाँ बच्यो हाम्रो ए को पावरमा 2/3। अब यसलाई जस्ट सिम्प्लिफिकेसन गर्दाखेरि जे आउँछ त्यही एन्सर हुन्छ, केही पनि समस्या छैन। 3। अब हेरौँ, यो भनेको एउटा अब यो यसले यसलाई काटिहाल्छ, किनभने पावरमा यो 3 छ, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, गुणन हुन्छ नि त। अनि बच्यो ए मात्र, फेरि ए मात्र बच्यो भने अब डिभाइडमा 2/3 छ, त्यो डिभाइड 2/3लाई माथि लिने हो भने 1 माइनस 2/3, एक्सको पावरमा 4 माइनस 1 यो भइहाल्यो, यो जस्तो जस्तै। अब हेरौँ, यो सोल्भ गर्दाखेरि यति आउँछ, सबैको पावरमा 1/3 छ भने यसलाई एउटै ठाउँमा राखेर सबैको होल पावर 1/3 गर्न सक्यौँ है। यति गर्न सक्यो भने हाम्रो यो पनि सकियो। अब एउटा अर्को कुन चाहिँ गर्दाखेरि जस्तै यो गरी हेरौँ है त, फाइनल यो गरौँ। यो गरिसकेपछि हाम्रो सबै सकिन्छ कार्टेसियनको। त्यसपछि हामी अर्को च्याप्टरमा अर्को पार्टमा चाहिँ हामी पोलरको गर्छौँ अनि पारामेट्रिक पनि गर्छौँ। ल यो हेरिहालौँ, y is equal to a cos h है, अब हाइपर एक्स बाई ए। अब गिभन हामी अब y1 y2, अब हामीलाई फर्मुला सब थाहा भइसक्यो, आइडिया थाहा भइसक्यो, अब सरस्वती गर्छौँ। Differentiating with respect to x we get, अब हेरौँ यसलाई डिफ्रेन्सिएट गर्ने हो विथ रेस्पेक्ट टु एक्समा, अब ए अगाडि आइसक्यो, डिफ्रेन्सिएटिङ राखेको मात्र हो। अब यो y1 भयो भनेपछि यो ए। अब हाइपर हार्मोनिकमा चाहिँ यस्तो हुन्छ, कसको हाम्रो अगाडि माइनस साइनमा हुन्थ्यो भने यसमा चाहिँ एच आयो भने चाहिँ कसको पोजिटिभ नै हुन्छ क्या, त्यही भएर साइन हुन्छ, साइन पोजिटिभ साइन नै हुन्छ। अनि एच एक्स ए, अनि यहाँभित्रको त फेरि डेरिभेटिभ हुने भयो नि त, यो भित्रको डेरिभेटिभ 1 बाई ए कन्सटेन्ट, एक्सको डेरिभेटिभ 1 है, यसरी भयो। अब वाइ वानको भ्यालु कति आयो, यसले यसलाई काट्यो भने sine h x by a equation 1 भयो। यसलाई फेरि डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो, किनभने why two चाहिएको हो, why two निकाल्नको लागि। अब यसलाई फेरि डिफ्रेन्सिएटिङ गर्ने हो भने अब पोजिटिभ कस हुने भयो, यो फेरि डेरिभेटिभ गर्दाखेरि यति आउने भयो। अब हाम्रो रेडियस अफ कर्भाचरको फर्मुला हुन्छ यो है। अब हाम्रो सबै भ्यालुहरू आइसकेको छ, जस्ट राखौँ मात्र हामी।
वान प्लस अब यो हेरौँ, वाइ वानको भ्यालु हाम्रो साइन एच एक्सको पावरमा ए थियो भने साइन एच एक्स डिभाइड ए थियो, त्यसको होल स्क्वायर हुने भयो। डिभाइडमा वाइ टूको value cos h x by a one by a पनि छ भने चाहिँ त्यसको पनि भ्यालु हुने भयो, तर यहाँ होल स्क्वायर छैन, होल स्क्वायर हुने भएन है यसको चाहिँ। अब यसलाई एरेन्ज गर्ने हो भने ए माथि पल्टेर जाने भयो अनि वान। अब हेरौँ त, एउटा फर्मुला थाहा हुनुपर्छ हामीलाई हाइपर हार्मोनिकमा, cos h square x minus sine h square x भनेको चाहिँ वान हुन्छ। अरू बेला हाम्रो sine square x plus cos square x हुन्छ भने यता माइनस हुन्छ है। यो हुन्छ भने one plus sine h square x by एलाई हामीले यसलाई यसरी मिलाउने हो भने यसको ठाउँमा कस एच स्क्वायर एक्स पनि लेख्न सक्छौँ, तर एक्सको टर्ममा जुन छ त्यही राख्नु पऱ्यो। अहिले एक्सको ठाउँमा हाम्रो एक्स बाई ए छ भने हामीले भ्यालु त्यही राखेको है, समस्या भएन। ए माथि पल्टिएर गइसकेको छ, पावरमा थ्री बाई टू जस्ताको त्यस्तै छ। यो छ भने अब हेरौँ, त्यो यति भयो नि जस्ट। अब यसले त यसलाई एउटा काट्यो, एउटा काट्यो भने एउटा बच्यो। अब यत्तिकै यसरी गर्दा नि भएन र, यो टूले यो टूलाई काटिहाल्यो है। अब टूले काट्यो भने पावरमा थ्री छ, पावरमा थ्री छ, एउटा तल छ भने चाहिँ अब एउटाले काट्दाखेरि फेरि पावरमा टू मात्र बच्यो, यसरी बुझौँ न है। अब हेरौँ, यहाँबाट यदि मैले वान बाई ए साझा लिने, वान बाई ए गर्ने हो भने यहाँ त के छ, ए मात्र छ नि त, डिभाइडमा ए ल्याउने हो भने यसको त होल स्क्वायर गर्नु पऱ्यो, त्यही भएर यसलाई भित्र राखिदिने हो होल स्क्वायर गर्ने हो भने। यो मैले किन गरेको भने हामीलाई क्वेसनमा हेर त, क्वेसनमा यसरी दिएको छ नि त, हो यो मिलाउने गरी क्या, अनि त्यसको ठाउँमा हामी वाइ राख्न सक्छौँ नि त, त्यही भएर। अब वाइ स्क्वायर, यसलाई त वाइ लेख्न मिल्यो, यतिको भ्यालु त वाइ हो, वाइ स्क्वायर डिभाइड ए। यो नै हाम्रो रेडियस अफ कर्वेचर हुने भयो है, यो चाहिँ कर्वेचरको भयो। अब यति हामीले कार्टेसियनको यति गरिसकेपछि इक्जामको लागि यतिले पुग्छ। अब हामी चाहिँ अर्को पार्टमा चाहिँ प्यारामेट्रिक कर्भको गर्छौँ, अनि एउटा पोलरको गरिसकेपछि यो कर्वेचरको च्याप्टर पनि सकिन्छ है, सजिलो छ। हस्, thank you.